दर्शकवृन्द नमस्कार, नेपाल डेली हेर्दै हुनुहुन्छ, साथमा छु म सुशीला गौतम। त्यसै गरी आज हामी यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ चर्चित रियालिटी सो नेपाल आइडलको टप 5बाट एलिमिनेट हुनुभएका कन्टेस्टेन्ट अमित बराल हुनुहुन्छ। यति बेला एयरपोर्टमा भेटिनु भएको छ। के को लागि कता जाँदै हुनुहुन्छ, किन एयरपोर्ट आउनुभयो र छोटो मिठो उहाँसँग नेपाल आइडलको जर्नीको विषयमा कुराकानी गर्नेछौँ। उहाँ अलिकति हतारमा पनि हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। अमितजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सम्पूर्णलाई।
के छ आज एयरपोर्टमा हुनुहुन्छ, कताको यात्रा के छ?
अहिले चाहिँ हामी बुटोल जाँदैछौँ। मसँग पुष्पन दाई पनि जाँदै हुनुहुन्छ। दाई अलि व्यस्तता कारण अहिले गइसक्नु भएको छ। अनि त्यो कार्यक्रमको लागि अब चाँडै बुटोल जाँदैछौँ।
नेपाल आइडलको होल जर्नी कस्तो रह्यो? यहाँ लगभग अन्तिममा पुगेर बाहिरिनु भएको छ होइन, कस्तो रह्यो यात्रा?
एकदमै अब रमाइलो छ। अब भनौँ न एलिमिनेसन हुँदा अब दुःख त लागिरहेको थियो होइन। अब बाहिरको संसार कस्तो छ अब त्यो कुरालाई अब मैले कसरी गर्ने भन्ने कुरा हो। अब हेरौँ, अब प्लानिङ धेरै छ। पुष्पन दाईसँग पनि मेरो कार्यहरू गर्ने कुराहरू पनि भइरहेको छ। होप्सो राम्रो हुन्छ होला।
कस्तो थियो एक्सपेक्टेसन जुन सुरुवातका बेलामा यहाँले कति एक्सपेक्ट गर्नुभएको थियो, कहाँसम्म पुग्थ्यो होला जस्तो लाग्थ्यो र कतिको मिट भयो यहाँको एक्सपेक्टेसनलाई?
त्यही त अब प्रयास अब सबैको अब माथि नै पुग्ने हुन्छ। अब अनलकिली म अब भोटले कम भएर बाहिर निक्लेँ होइन, दुःख एकदमै लागेको छ। अब तैपनि टप 5सम्म पुग्ने एउटा सफलता नै हो भन्ने कुराले यही कुरालाई म स्वीकारेको छु। अब हेरौँ के हुन्छ।
निकै लामो रह्यो यात्रा भनौँ होइन, त्यहाँ अरू अन्य प्रतिस्पर्धीहरूसँगको बोन्डिङ राम्रो थियो, त्यसै गरी जजेसहरू, त्यसै गरी हाम्रो होस्टहरूसँगको एउटा जुन फ्यामिली टाइपको बोन्डिङ थियो होइन, कस्तो रह्यो उहाँहरूसँगको सहकार्य सहयात्राहरू कस्तो रह्यो, कतिको मिस गर्नुहुन्छ यति बेला यहाँ के मिस गर्नुहुन्छ?
सम्पूर्ण अब आइडलको टिमहरूलाई एकदम याद गर्न चाहन्छु अनि हाम्रो टप 4 कन्टेस्टेन्टहरूलाई पनि आगामी दिनहरूमा शुभकामना दिन चाहन्छु र एकदम फ्यामिलीलाई धेरै मिस गरिरहेको छु। अब मेरो आफ्नो होम टाउन जाँदैछु, धेरै माया बोकेर आएको छु। अब हेरौँ, let's see के हुन्छ अब आगामी दिनहरूमा।
अझै पनि त्यो क्षण ताजा नै छ यहाँको मानसपटलमादेखि लिएर हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि याद छ होइन, अमित बरालको आउट भयो हुँदाको क्षण हामी त्यति बेला सम्झ्यौँ थोरै होइन। जति बेला यहाँको नाम आयो एलिमिनेट हुनको लागि, विक्रम बरालसँग यहाँ हुनुहुन्थ्यो होइन, कस्तो लाग्यो त्यति बेला? एज सुन एज यहाँलाई के आयो मनमा, के लाग्यो?
यस्तो छ, अब जित हार अब एउटा न एउटा आउट हुनै पर्थ्यो होइन। अब त्यो दिनको लागि मेरो अनलकिली अब टाइम पनि राम्रो थिएन, त्यही भएर म सकिनँ। अब मेरो अब जे कुरा हुनुपर्ने कुराहरू एक्सेप्ट गर्नै पऱ्यो नि, मैले एक्सेप्ट गरिरहेको छु।
दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो अमित बराल यति बेला भैरहेको प्रोग्रामको लागि जाँदै हुनुहुन्छ। उहाँको फ्लाइट मिस हुन लागेकोले उहाँलाई एकदमै हतार थियो, त्यसकारण उहाँ निस्किसक्नु भएको छ। यहाँ यति बेलासम्म हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।